स्वागत छ। आजको यो भिडियो ब्लग धनुषा जिल्लाको कप्टौल भन्ने ठाउँबाट एकराही भन्ने ठाउँसम्मको रहेको छ। साथी हो, यो भिडियो ब्लग जुन हाम्रो नेपालको महेन्द्र राजमार्गभन्दा दक्षिण दिशामा रहेको हुलाकी राजमार्गको रहेको छ। साथी हो, यो हुलाकी राजमार्ग जनकपुरदेखि सप्तरी जिल्लाको अन्य ठाउँसम्म पनि गएको छ, तर हामीले यस भिडियो बनाउने क्रममा यो जनकपुरदेखि सिराहा जिल्लाको अन्य ठाउँसम्म हामी चाहिँ गएका छौँ। तर यो भिडियोमा कप्टौलदेखि एकराहीसम्मको यो भिडियो ब्लग रहेको छ। साथीहरू हो, हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै यदि हजुरहरूको घर यस बाटोमा पर्छ भने अवश्य लेख्नुहोला। साथै यदि कसैले यो बाटो भएर कतै यात्रा गर्नुभएछ कि? मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा आफ्नो मोबाइलको सही सदुपयोग गरेर प्राय गरेर भिडियो बनाउँछु। साथी हो, हजुरहरूलाई यसबारेमा के भन्नु छ त? मैले यो भिडियो बनाउनु उचित छ या छैन? यो जुन अब कप्टौलदेखि एकराहीसम्म जाने बाटोमा औरही र तिरकोरिया पर्छ, यति मात्र होइन अन्य ठाउँहरू पनि पर्छ होला, तर मलाई त्यसबारेमा जानकारी छैन। यो जुन ठाउँहरूको नाम मैले भने कप्टौल, औरही, तिनकौरिया र एकराही, यो बाटोको जुन बायाँ साइडमा जाने क्रममा बाटोको बायाँ साइडमा जुन पोलमा लेखिएको हुन्छ नि त बोर्डमा, हो त्यस बोर्ड अनुसार मैले भनेको छु। तर कसैलाई यदि यो ठाउँमा रहेको, यो बाटोमा रहेको अरू कुनै कुनै गाउँहरूको नाउँ जानकारी छ भने यो कमेन्ट बक्समा लेख्नुहोला। जस्तै यो भिडियो चल्छ नि त 1 मिनट पछि, 2 मिनट पछि हो त भिडियोको जुन टाइमलाइन हुन्छ नि त्यो टाइमलाइनमा हेरेर पुरै भिडियो हेर्नुहुन्छ भने यो टाइमलाइनमा यति मिनटमा चाहिँ यो ठाउँमा रहेको यो ठाउँको नाम यो रहेको छ, त्यहाँबाट दाहिने साइड यो गाउँ जाउँछ, बायाँ साइड यो अर्को गाउँ जान्छ होइन। यो यस्ता कुराहरू यदि हजुरहरूलाई जानकारी छ भने यसमा लेख्नुहोला। साथी हो, मैले आफूले सकेसम्मको यो भिडियो बनाएको छु र आफूले जानेसम्मको जानकारी यसमा राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने एकराहीसम्म अवश्य जान सक्नुहुन्छ। साथै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने यसमा चाहिँ धेरै नै भिडियो मैले पोस्ट गरेको छु, हजुरले चाहिँ खोलेर अवश्य हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।